एउटा पार्टीको कार्यक्रमको निम्ति पोखरा गएका काङ्ग्रेस महामन्त्री गगन थापामाथि त्यहाँ चाहिँ एकदम गुरिला शैलीबाट आक्रमण भयो भन्ने कुराहरू आयो। यो समग्र घटनालाई कसरी हेर्नु भएको छ? रासोपाको आक्रोश हो कि यो अज्ञानता हो, के हो यो?
रासोपामा सबैभन्दा खराब कार्यकर्ताहरू छन् भनेर स्वागतजीले भने सुनेको थिएँ।
हजुर,
त्यो वास्तवमा तथ्यपूर्ण त नै रहेछ भन्ने कुरो मान्नुपर्छ।
प्रमाणित गरे रासोपाले, हाम्रा कार्यकर्ता चाहिँ चरित्रहीन छ, अनुशासनहीन छ भन्ने प्रमाणित गरेको।
रासोपाले प्रमाणित गरे। त्यो एकदम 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 त्यो त्यतिसम्म आम पब्लिकको रवि लामिछाने भन्ने व्यक्तिबाट यो नयाँ शक्तिको रूपमा आएको थियो।
हजुर,
हिजो विगत जस्तो सुकै होस्, तर यो मान्छेले व्यथितिका विरुद्ध आवाज उठाएको छ है भनेर आम जनताले घन्टीमा भोट हाले हो, होइन?
स्वीकारेका हुन्।
अहिले भएको सडकमा भएको त्यो 1-1.5 लाखले मात्रै होइन, 12 लाखले भोट हाले हो भनेदेखि तमाम काङ्ग्रेस एमालेका कार्यकर्ताहरू पनि रासोपाको उदयदेखि साह्रै आत्मसन्तुष्टि थिए उनीहरू।
हजुर, अब चाहिँ केही हुन्छ है, यसले रविले गर्छ है भनेर सोचिरहेको थिएँ होइन?
अब हो रविले गरे, अब यसले यही हिसाबले अगाडि बढ्यो भनेदेखि रवि लामिछानेले रासोपाले देशलाई केही निकास देला, नभए पनि रवि लामिछानेले यिनलाई पन्छाउँछ भने पछाडि यी काङ्ग्रेस एमाले हामी लाग्या पार्टी, हामी लाग्या पार्टी पनि त सुध्रेला भन्ने आश गरेका थिए।
देला हामीलाई दाल भात खुवाउने पार्टी पनि भनिदिउँ न।
दाल भात खुवाउने पार्टी पनि सुध्रेला, यो भने नसुन्ने जनताबाट टाढियो, सत्ता राज्य सत्ताको दुरुपयोग गर, यो पनि त लाइनमा आउँछ भन्ने आश चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्तालाई पनि थियो।
हजुर,
तर अहिले पछिल्लो चरणको देख्दाखेरि हामीले रवि लामिछानेको एउटा कमजोरी भनिठानेका थियौँ, होइन? अलिकति मान्छेको त्यो अवस्था पनि त्यही भयो भनेर सहिदिएको हो नि त, नत्र प्रत्यक्ष रूपमा थाहा छ नि त, हामी त कुनै पार्टीको होइनौँ, तर पनि हामीलाई थाहा छ नि त रवि लामिछाने शेरबहादुर प्रचण्डले भन्दा चाँडै जनतालाई धोका दिएको नानीबाउ दाहालले हो, होइन?
होइन, हजुर,
नानीबाउ दाहालले त्यत्रो मान्छे मारेर लिएर आएर राज्य सत्तामा पुगे पछाडि तिनलाई छोडेर तिनका मागहरू, तिनलाई बोलेका वचनहरू त्यो पुरा नगरेर राज्य सत्ताको हालिमालीमा आफ्ना परिवार बोकेर बस्या हो नि। त्यसले धोका दिएको हुँदाखेरि नि बरु 2-4 वर्ष लागेको थियो, होइन?
हजुर,
लागेको थियो नि, 2-4 वर्ष 60-70 सालसम्म आउनु परेको थियो ऊ सत्तामा आएपछि पनि। तर रवि लामिछाने भन्नेले त भोट गनिसक्न पाएको छैन, धोका दिइसकेको थियो त,
कसरी यसलाई स्पष्ट बनाइदिनुहोस् त, बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
होइन? भोट गनिसकेको थियो।
मिल्न गए उनीहरूसँग?
जसलाई यो नानीका बा, देउबा र यो ओलीबा यी तिनटालाई ठाउँको ठाउँ ठाउँको ठाउँ रोक्नुपर्छ भनेर त्यस्तरी चिच्याएर भाषण गरेर भोट लिएर गएर अनि नानीका बा कहाँ छन्, देउबालाई भेट्न पाए हुन्थ्यो, ओलीबा त मेरै हुन् भनेर हिँड्या हो कि होइन?
हजुर, बारदलीको ढोका खोलिदियो खोलिदियो भने जस्तो देखियो होइन त?
गएको हो कि होइन? त्यो पुस 10 गते नै परिणाम आइसके पछाडि पुस 10 गते बालुवाटारमा सरकार गठन हुँदाखेरि आँगनाको थियो,
रवि लामिछाने पनि थिए त्यहाँ।
आँगना प्रचण्डको कुरो मिलेन, शेरबहादुर सरकार काङ्ग्रेस सरकार बन्ने भएन भन्दाखेरि प्रचण्ड बालुवाटारको त्यहाँबाट शेरबहादुरजी म निस्केँ, म पछि फोन गर्छु भनेर निस्केर भरेङ ओर्लिनेसम्ममा यता लागेर भने पछाडि अगाडि अगाडि साइरन बजाएर गाडी कुदाएर लिएर आएर बालकोटको बारदलीमा त्यो नानीबाउ दाहालभन्दा अगाडि पुगेको
नानीबाबु दाहाल भन्ने चाहिँ को? प्रचण्ड।
नानीको बाउ होइन, पुगेको आइतबारे रवि लामिछाने होइन।
हजुर
त्यति फटाइ गर्दा गर्दै पनि, त्यति चाँडो जनतालाई धोका दिँदा दिँदै पनि कम्तीमा रविले के गर्ला भन्ने आस्था थियो नि,
थियो, अहिले पनि छ है सर आशा छ, जनताहरूले अझै पनि आशा मारेका छैनन्।
सुन्नु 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 हो, त्यही आशा भएको हुनाले उसलाई थप बिग्रिन नदिनलाई, थप बिग्रिन दिनु हुँदैन नि त कार्यकर्ताले। त्यो गगन थापामाथि ओहिरो लाग्ने कारण के?
होइन, जनताले त के पनि भन्यो भने नि, कतिले शङ्का गर्नेले अगाडि प्रधानमन्त्रीको अफर गरेको भन्थ्यो काङ्ग्रेसले, अहिले पनि त रविको अब थुन्चेक बहस भयो, भेटिएका प्रमाणहरू नि रवि लामिछानेको हस्ताक्षर रहेनछ भनेर समाचारहरू आउन थाले, अब रवि छुटिहाल्छ, फेरि एकचोटि प्रधानमन्त्रीको अफर गरिदिइहालौँ न मानिहाल्छ कि भनेर गएको हो गगन थापा भन्न भन्छन्। के हो यो?
होइन होइन, त्यो होइन। रवि लामिछानेले फर्केर आए पाउने त्यही गृहमन्त्री हो,
त्योभन्दा माथि जान सक्दैन नि।
अब लाँदैनन्, अब लाँदैनन्, अर्को फर्केर आउँदा नि आउँदैनन्। रवि लामिछानेलाई प्रधानमन्त्री हुनका लागि यतिखेरको एउटा पोइन्ट है, 10 एङ्गल हुन्छ राजनीतिमा, धेरै कुराहरू हुन्छन्, तर एउटा प्रत्यक्ष स्टेट लाइन भने अब पूर्वपक्षको लागि थुनामा रवि लामिछाने जानुपर्छ।
हजुर, जान्छन् रवि पूर्वपक्षमा, धरौटी पाइँदैन
लान्छन्, जान्छन् होइन लान्छन्।
जबरजस्ती।
तिनवटा मुद्दा 5 ठाउँमा, 5 त्यहाँ 15, एउटा न्यायाधीशले पूर्वपक्ष भन्ने पछाडि बस्नु परिहाल्यो केटाले, छोड्नु मिल्दैन। एउटा न्यायाधीशले एउटाले 15वटा मुद्दा कुन बाँच्न गाह्रो छैन, बाँच्नलाई त सुविधा सम्पन्न हिसाबले बस्न पाइन्छ, त्यसमा टाउन दुखेन, जेलभित्र नि पाइन्छ।
गाह्रो पो रहेछ त त्यसो भए त रविलाई त बाँच्न त सास फेर्नै नमिल्ने भयो नि उनी त अब। ए जेलभित्रै पनि।
रवि लामिछाने जतिको मान्छेलाई जेलमा बस्दाखेरिको घुमफिर गर्न हिँड्न पाइएन, गफसफ गर्न, पत्रिका पढ्न, ज्ञान गुणका हासिल गर्न, भोलि प्रधानमन्त्री चलाउन सक्ने गरी त्यहाँबाट अनुभव बटुल्न, खारिन धेरै फुर्सद पाइयो नि त्यहाँ।
पाइयो, हजुर हो।
तयारीको लागि त धेरै टाइम भयो नि त, झन्झट हुँदैन, टेन्सन हुँदैन, एकरो दिमागले राज्य कसरी चलाउने होइन, कूटनीति कसरी ह्यान्डल गर्ने, यी कुराहरूको जम्मै अध्ययन गरे भइहाल्यो नि।
भयो, फुर्सदै फुर्सद हुने भयो त्यहाँ त।
फुर्सदै फुर्सद छ, किताब जसले भन्यो त्यसले लगिदिइहाल्छ, सर पढ्न पाइयो, गफसफ गर्न पाइयो, भोक लागे पछाडि खाजा किनेर खान पाइयो होइन, प्रहरीले कुट्ने होइन, खुट्टा भाँच्ने होइन, होइन।
होइन, आउने बुधबार बिहिबारसम्ममा रवि लामिछानेले धरोटी पक्का पक्की पाउँछ, 90% भन्दा बढी चान्सेस छ भन्छ नि त।
ए त्यो रासोपाले भन्ने, काङ्ग्रेस एमाले सोध्नु न, गयो गयो जाकियो त जाकियो भन्छ। अब कसको पत्याउनुहुन्छ तपाईँ? कसको पत्याउने?
भनेपछि अब सरकारमा काङ्ग्रेस एमाले छ, पत्याउनु त उनीहरूकै पर्ने भयो नि।
परेन, नत्र त्यहाँ पुग्थ्यो
भनेपछि त अदालतको न्यायाधीशले फैसला दिनभन्दा अगाडि पार्टी कार्यालयबाट फैसला भएर आइसकेको हो अहिले चाहिँ।
त्यो। होइन होइन, त्यस्तो होइन, त्यो होइन, तपाईँले त्यसरी नबुझ्नु होला, न्यायालयलाई त्यतिकै लिएर आएर नमुछ्नु होला, होइन, त्यो होइन।
होइन, तपाईँले नै भन्नुभयो नि त, अब काङ्ग्रेस एमालेको दबाब छ भने त उताको फैसला आउनुभन्दा यता पार्टी कार्यालय च्यासलले निर्णय गरिसक्यो भन्ने ढङ्गबाट नि त होला नि।
कन्डिसन तपाईँले यसरी बुझ्नुपर्छ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन सर। त्यो कस्तो हुन्छ भने रवि लामिछानेलाई जाग्ने नै हो भने सरकारको मातहतको कर्मचारी भने एटोनोमी, सरकारी वकिल जिल्ला के सरकारी वकिल कार्यालय, त्यो सरकारको सल्लाहकार हो, सरकारको पक्ष हो, त्यो सरकार पक्षधर हो नि त त्यो हो सरकारको वकिल।
सल्लाह हो। सरकारकै वकिल भयो, प्रधानमन्त्रीको सल्लाहकार।
अहिले मुद्दा हालेको सरकारले रवि लामिछानेलाई होइन भनेपछि त्यो सरकारको वकिल हो। रवि लामिछानेलाई भित्रै थन्काउने हो भनेदेखि न्यायाधीशलाई टेक्ने आधार त्यही कार्यालयले बनाएर पठाउँछ क्या।
ए सबुत प्रमाण खोजेर यही टेक्दै भयो भनेर।
प्रमाण यही यो अभियोजनका लागि भनेर अभियोजनै पठाउँछ नि, नत्र हिजै पनि अदालत पेस गर्ने बित्तिकै तत्कालै छानबिनका लागि म्याद थप गर्दैन नि त अदालतले, कुनै पनि प्रमाण नभेटे म्याद थप गर्दैन नि त।
हजुर।
यो कुरालाई चाहिँ म्याद चाहियो नै भनेर मागे पछाडि नाइ भन्न पाउँदैन नि। प्रहरीले अभियोजन लिएर जाँदै यो त छानबिन नगरिकन त भएन हजुर भने पछाडि छानबिन गरेर के का लागि भने यसको लागि, ल त्यसको लागि भए त अरूलाई पनि दिनुपर्छ, तिमीहरूले यसलाई पनि पाइस लैजा भनेर दिने हो क्या। त्यो सरकारले आफै प्रस्तुत गर्छ, त्यो न्यायाधीशले होइन, होइन।
हजुर।
अनि अब रह्यो यो थुन्चेक बहस हो अहिलेको, रवि लामिछानेको लिग चरण सिद्धिया हो अस्ति।
यो त्यही गर्ने कुरालाई अलिकति यहीँ जोडौँ होइन त। तपाईँले नै भन्नुभयो रवि लामिछानेको थुन्चेक बसको अन्तिम अन्तिम चरणमा छ। अब रवि लामिछानेका वकिलहरूले आजबाट बयान सुरु गरे होइन। यो हुँदै गर्दाखेरि थुन्चेक बसको अन्तिम चरणमा गगन थापा पोखरा पुग्नुलाई, गगन थापाभन्दा अघि अघि लागेर चाहिँ कैलाश सिरोहिया पुग्नलाई चाहिँ बडो संदिग्धताको नजरले हेरे क्या रास्वपाका नेताहरूले, स्वाभाविक होइन र यो?
यी हामीलाई पात्रहरू आए पछाडि जता गए पनि गफ गरिदिने हुन्छन्, हेर्नुहोस् गफ गर्ने हुन्छन्।
हजुर।
मैले भनेको रवि लामिछानेको अहिले तपाईँलाई भन्दै थिएँ मैले, लिग चरण क्या, फुटबलमा त क्या अलिकति अनुभव होला नि, पहिला लिग चरण हुन्छ, लिग चरणको काम सिद्धिए पछाडि नकआउटमा प्रवेश गर्छ, अनि pre quarter, quarter final, semi final, third position, final हुन्छ होइन, प्रक्रिया हो नि त्यो।
हजुर। हजुर।
अनि त्यसपछि मात्रै ट्रफी बोक्न पाइन्छ होइन। रवि लामिछानेको अहिले यही अवस्थाका हुन्, भर्खर लिग चरण सिद्धियो पाँचै जिल्लाको, अब नकआउटको पनि प्री क्वार्टर हो अहिले पोखरा,
हजुर।
क्वार्टर फाइनल जानु छ नकआउट चरणमै है, अनि त्यस पछाडि गएर अर्को नकआउट चरणको सेमी फाइनल जानु छ, फाइनल जानु छ, थर्ड पोजिसन खोज्नु छ, फाइनलाइज, त्यसपछि वर्ल्ड कप जानु छ फेरि, त्यहाँ पनि लिग चरण सुरु हुन्छ।
हजुर।
भनेको यो एकचोटि थुन्चेक बहस सिद्धिसकेपछि अनि मुद्दा बाँकी रहिरहेको हुन्छ। अहिले थुनेर राख्ने मात्रै हो, थुन्ने कि छोड्ने कि थुन्ने कि होइन, पयालिने योसँग होइन।
थुन्ने अथवा छोड्ने भन्ने बहस मात्र हो यो।
थुन्ने कि छोड्ने कि पैसा लिने, यो तिनवटा कुराको डिसिजन आउँछ। पहिलो चरण पाँच ठाउँमा जानु छ। सहकारीका नामबाट रवि लामिछानेलाई न्यायाधीशले थुन्नुपर्छ भन्ने ठाउँ छैन
सहकारीबाट।
सहकारीको नाममा।
तपाईँलाई पनि त्यो विश्वास छ होइन? प्रमाण भेटिएको छैन।
अब कस्तो कुरो गरे नि, कस्तो प्रमाण भेटिएको छैन, त्यो प्रमाण बिनाले न्यायालयले बोल्न मिल्दैन। अनि म अरू प्रमाण छ मतलब छैन मलाई, जसलाई जो जसलाई आरोपित हुन्छन्, जो जो जहाँ जहाँ छन् त्यहाँ होइन, सञ्चालक समितिमा रहेको नहेरेको यस्ता यस्ता व्यक्तिहरू गएका छन् नि त जेल।
हजुर।
अहिले पूर्वपक्षमा अहिले सहकारी ठगीमा 500-700 जना त जेलभित्रै छन् नि होइन, सबैलाई बराबर हुनु पऱ्यो नि त।
हजुर।
त्यो हुँदाखेरि रवि लामिछानेको केसमा ऊ सहकारीको सदस्य होइन, ऊ सहकारी सञ्चालक होइन, उसले सहकारीमा डाइरेक्ट ऋण मागेको छैन, उसले निर्णय गर्दाखेरि जीबी राईसँग बसेर संयुक्त निर्णय गरेर ऋण लिएको होइन, जीबी राईले ऋण खाँदै गर्दाखेरि व्यक्तिगत धन जमानी दिएको छैन।
छैन, होइन।
अनि के का आधारमा थुन्ने?
सरकार नै धर्म सङ्कटमा पर्ने भयो नि त, अदालत कानुन न्यायालय
होइन, धर्म सङ्कट होइन, न्यायले कानुनले प्रमाण खोज्छ, प्रमाण नभेटे पछाडि कानुनले नभेटे प्रमाण छोड्छ।
अहिले सामाजिक।
अब तपाईँको परमानन्द झाले खुट्टामा गोली लागे भनेर अदालतमा अङ्गभङ्ग गराउने मुद्दा हाले, खुट्टा दाहिने हो कि देब्रे हो भन्ने यकिन नभएको हुनाले उहाँलाई थुनामा राख्नु नपर्ने भनेर पैसाले सुनाएको देशी हो होइन।
हजुर। हजुर।
भन्नु लेखेर ल्याउनु पर्यो नि त, दाहिने खुट्टो भए पछाडि दाहिने पनि लेखेर ल्याउनु पर्दैन। अब कुन खुट्टो कुन खुट्टो होइन होइन, यो यसरी त्यो अधुरो मुद्दालाई हेरेर बस्ने फुर्सद छैन भनेर त्यो खुट्टा नछुटेको, दाहिने देब्रे खुट्टो नछुटेको कारणले गोली त लाया हो, तर दाहिने देब्रे छुटिया होइन, कुनमा लाए, त्यसकारण मिलेन भनेर परमानन्द झाले त्यो अपराधीलाई छोडिदिएका थिए। पूर्व उपराष्ट्रपति बने मान्छे उनी न्यायाधीश हुँदा हेर्नुहोस् है भने अब दाहिने देब्रो खुट्टो नछुट्दाखेरि त अदालतबाट मान्छे छुट्थ्यो, प्रमाणै कुनै नभेट्दाखेरि चाहिँ के गर्ने नि, राख्ने
हजुर। हजुर। त्यही त रवि धरौटीमा छुट्छन् होइन त्यसो भए अब।
पर्दैन। त्यो सहकारी क्षेत्रमा सङ्गठित अपराधमा पनि शङ्कास्पद छ, किनभने मैले जानेसम्मको र मैले बुझेसम्मको होइन, म कानुन र न्याय लागेको मान्छे त होइन।
हजुर।
सङ्गठित अपराधमा सङ्गठित अपराध गर्नेहरू सबैको समूह भेटिनुपर्छ र उसको सम्पत्ति सङ्गठित अपराधबाट त्यो आय व्ययका कुराहरूको सबै रेकर्डेड भएको ठाउँ भयो भने सङ्गठित अपराधमा कारवाही गर्न सहज थियो।
रविलाई।
मुख्य नायिकै छैन, जीवी ल्याउनु पर्छ सङ्गठित अपराधको
ए भनेपछि सङ्गठित अपराधमा रविलाई डाम्नको निम्ति जीवी जसरी नै आउन पर्ने भयो।
जीवी ल्याउनै पर्छ पर सङ्गठनै पुगेन नि, सङ्गठित अपराधको सङ्गठनै पुग्दैन, अनि त्यहाँ नायकै छैन।
हजुर। सङ्गठनका नाइके नै फरार भए।
त्यो हुँदाखेरि त्यहाँनिर धर्म छ, कानुनमा अन्य बुँदाहरू छ कि के छ, त्यसलाई केलाउने काम दावेदारहरूले दाबी गर्नेछन्, अनि पूर्वपक्षमा बसेकाहरूले के उसको प्रतिवादीहरूले, प्रतिवादी वकिलका तर्फबाट वकिलहरूले छेकथुनमा छेक्ने बहस गर्नेछन्।
हजुर।
त्यहाँ जिकिर कस्तो निस्किन्छ त्यो कुरोले भर पर्छ।
हजुर।
दोस्रो, तेस्रो सम्पत्ति छानबिन, त्यो त फ्याटै पर्छ
सम्पत्ति शुद्धिकरणमा चाहिँ फसे रवि होइन त्यसो भए।
होइन। सम्पत्ति त्यही भएर त घुमाई घुमाई लिएर गएर सहकारीमा नभेटिएका कारणले गोर्खा मिडिया हुँदै रवि लामिछानेबाट हामी गएको, झाँक्नै पर्ने प्रमाण नपुग्ने भएकोले झाँक्न मिल्ने कानुन खोजिएको, त्यस पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा हालिएको। यो त प्रश्न छ नि, सरकारको प्रतिशोधै भने त्यहीलाई भने त हो नि।
सम्पत्ति शुद्धिकरणमा चाहिँ के के कारणले फस्छ? उनले कमाएका सम्पत्तिहरू पनि हुनसक्छ, उनी अमेरिकामा त्यत्रो वर्ष बसेर आएको व्यक्ति।
यस्तो होइन, एउटा हो रेमिटेन्स मार्फत अमेरिकाबाट लिएर आएको पैसा प्रमाणित गरायो भनेदेखि हाल्न पाइएन। सम्पत्ति शुद्धिकरण भनेको यस्तो चिज हो जसले आफ्नो भएको सम्पत्तिलाई स्रोत, आफूसँग भएको स्रोत प्रश्न पारिदिए पछाडि त सम्पत्ति छानबिन को झाँकिन्छ र? अनि हामीले झाँकिन्छन्, उनलाई झाँक्न सजिलो छ भनेको कारण चाहिँ यो देशमा 65% इकोनोमी होइन अनौपचारिक माध्यमबाट हुन्छ, औपचारिकबाट हुँदैन। कस्तो हुन्छ भनेदेखि कर बढी तिर्नुपर्छ भनेर तलब खाने बेला के गरे हुन्छ,
सम्झौतै गरे हुँदैन,
थोरैको पैसा उ गर्ने, तलब बढी लिने, थोरैको कर तिर्ने।
सम्झौतै गरे हुन्न, एग्रिमेन्ट हुन्न। हो हो।
खरबाल करमा हामीसँग एग्रिमेन्ट गर्छौँ नि, गर्ने 5,000 लिने 50,000, 45,000 त गैर कानुनी हो नि त होइन।
गैर कानुनी हो।
50,000को गरे 5,000 रुपियाँ कर तिर्नु पर्ने हुन्छ, त्यत्रो नतिर्ने, 5,000 राखौँ भनेर भन्ने गरे हुन्छ। किनभने हामी कहाँ संस्कार त छ नि। अनि त्यो रवि लामिछानेले गर्दैन भन्ने ग्यारेन्टी छ?
संस्कार त्यस्तै छ।
गर्छन् नै, गरेकै छ। कसरी भन्ने भने उनले पनि अरूले गरे जस्तै सेयर किन्दाखेरि भाउचर त नकली हाले, के नाम मात्रको भाउचर हाले, पास गर्नलाई प्रक्रिया पुऱ्याउनलाई भाउचर हाले हो नि त।
हजुर।
प्रक्रियाका भाउचर हाल्न त रविलाई थाहा छ। सेयर किनेको र सेयर बेचेकोमा प्रक्रिया पुऱ्याएको भाउचर होइन, नोट राखेर गरे हो र।
हजुर।
एउटा चेक काटे, चेक डिपोजिट गरे पछाडि भाउचर आयो, त्यही भाउचर देखाएर सेयर नामजारी गरे, चेक साटिएन फर्केर आयो, च्याट होइन, साटिएन च्यातिएन च्यातियो।
च्याचुत पारेको।
कम्पनी रजिस्ट्रारको कार्यालयलाई फर्ममा हाल्नलाई होइन फोटोकपी भइहाल्यो होइन, फोटोकपी हाल भन्छ नि।
त्यसको हजुर।
कहिलेकाहीँ के हुन्छ भने नि तपाईँको हामी मालपोततिर यताउति काम गर्ने ठाउँमा फोटोकपी हाल्छौँ होइन, नागरिकतामा एउटा अक्षर पनि बुझिँदैन, त्यो कागज चाहिँ हुनै पर्ने होइन। नागरिकताबाट खोजेर लिएर जाँदाखेरि मान्छे भेटिँदैन नि त, त्यो कागज चाहिँ हुनै पर्ने।
हजुर।
त्यस्ता हामी खोज्न जाने भनेदेखि कति भेटिन्छ,
अधिकांश त्यस्तै हुन्छ नि।
हो कि होइन?
हजुर।
कम्प्युटरमा मसी त्यो फोटोकपी पेपरमा मसिदिन लागेको बेला कसैको पनि नबुझिने आउँछ। अब फोटोकपी एउटा पानो कागज भए पछाडि माथिबाट धस्केर लगाइदिइहाल्छ हाकिमले
लगाइदिन्छ। हो।
होइन। अब त्यो पाराले रवि लामिछानेको त्यो कन्डिसन छ कि छैन? छ। आधार भने नि त मैले।
हजुर।
अनि अर्को अब 27, 28, 29 करोडको अभियोजन लगाएको छ, खातामा पैसा आएको र गएको छ। अब जस्तो 50 लाख रुपियाँ पैसा त आयो नि, मैले फलान ठाउँको सहकारीबाट ऋण ल्याएँ, जङ्गम होइन, ओमसाई होइन, भरत जङ्गमकोबाट 50 लाख ल्याएँ।
हजुर। हजुर। भरत जङ्गम।
अब सरकारले 50 लाख रुपियाँ पैसाको यसको स्रोत के भन्दाखेरि मैले जङ्गमको सहकारीसँग ऋण लिएँ, अर्को 50 गएको खर्च के गरे, मैले त्यहाँ ऋण तिरेँ। अब 29 करोडबाट 28 करोड 50 लाखमा आयो नि त प्रष्ट।
हजुर।
महिनाको 5 लाखका दरले तलब खाएको होइन, मैले 8-9 महिना तलब खाएँ, 10 महिना होइन कति ल 12-14 महिना खाएँ, ल 14 महिना खाएँ, 14 पञ्चे 70 लाख, यो त मेरो तलबै आएको, कम्पनीले सलग हालिदिएको छ, अर्को करोड घटेन, त्यो त्यतिसम्म खर्च गर्न पाइहालेँ हो।
करिब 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 14 महिना जति। पाए।
यसो गर्दै गर्दा
दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। विशेष गरी पोखरामा चलिराखेको रवि लामिछानेको मुद्दा, त्यसका अपडेट, अपग्रेड र हिजो भर्खरै भएको त्यहाँ भएको राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेस महामन्त्री मुकुल के भन्छ गगन थापा बीचमा भएको आम्ने सामनेको विषयलाई पनि अलिकति जोडेर समसामयिक राजनीतिक विषयवस्तुलाई पहिल्याउने कोसिस गर्छौँ। कुराकानीको निम्ति हामीसँग विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। न्यौपाने सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यो हिजो एउटा पार्टीको कार्यक्रमको निम्ति पोखरा गएका काङ्ग्रेस महामन्त्री गगन थापामाथि त्यहाँ चाहिँ एकदम गुरिला शैलीबाट आक्रमण भयो भन्ने कुराहरू आयो। यो समग्र घटनालाई कसरी हेर्नु भएको छ? रासोपाको आक्रोश हो कि यो अज्ञानता हो, के हो यो?
रासोपामा सबैभन्दा खराब कार्यकर्ताहरू छन् भनेर स्वागतजीले भने सुनेको थिएँ, त्यो वास्तवमा तथ्यपूर्ण त नै रहेछ भन्ने कुरो मान्नुपर्छ।
हजुर, प्रमाणित गरे रासोपाले, हाम्रा कार्यकर्ता चाहिँ चरित्रहीन छ, अनुशासनहीन छ भन्ने प्रमाणित गरेको।
रासोपाले प्रमाणित गरे। त्यो एकदम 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 त्यो त्यतिसम्म आम पब्लिकको रवि लामिछाने भन्ने व्यक्तिबाट यो नयाँ शक्तिको रूपमा आएको थियो।
हजुर।
हिजो विगत जस्तो सुकै होस्, तर यो मान्छेले व्यथितिका विरुद्ध आवाज उठाएको छ है भनेर आम जनताले घन्टीमा भोट हाले हो होइन।
स्वीकारेका हुन्।
अहिले भएको सडकमा भएको त्यो 1-1.5 लाखले मात्रै होइन, 12 लाखले भोट हाले हो भनेदेखि तमाम काङ्ग्रेस एमालेका कार्यकर्ताहरू पनि रासोपाको उदयदेखि साह्रै आत्मसन्तुष्टि थिए।
हजुर।
उनीहरू अब हो रविले गर्दा, रविले गरे, अब यसले यही हिसाबले अगाडि बढ्यो भनेदेखि रवि लामिछानेले राजसपाले देशलाई केही निकास देला, नभए पनि रवि लामिछानेले यिनलाई पन्छाउँछ भने पछाडि यी काङ्ग्रेस एमाले हामी लाग्या पार्टी, हामी लाग्या पार्टी पनि त सुध्रेला भन्ने आश गरेका थिए।
अब चाहिँ केही हुन्छ है, यसले रविले गर्छ है भनेर सोचिरहेको थिएँ होइन? देला। हामीलाई दाल भात खुवाउने पार्टी पनि भनिदिउँ न।
दाल भात खुवाउने पार्टी पनि सुध्रेला, यो भने नसुन्ने जनताबाट टाढियो, सत्ता राज्य सत्ताको दुरुपयोग गर, यो पनि त लाइनमा आउँछ भन्ने आश चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्तालाई पनि थियो।
हजुर।
तर अहिले पछिल्लो चरणको देख्दाखेरि हामीले रवि लामिछानेको एउटा कमजोरी भनिठानेका थियौँ होइन, अलिकति मान्छेको त्यो अवस्था पनि त्यही भयो भनेर सहिदिएको हो नि त, नत्र प्रत्यक्ष रूपमा थाहा छ नि त, हामी त कुनै पार्टीको होइनौँ, तर पनि हामीलाई थाहा छ नि त रवि लामिछाने शेरबहादुर प्रचण्डले भन्दा चाँडै जनतालाई धोका दिएको नानीबाउ दाहालले हो होइन।
होइन। हजुर।
नानीबाउ दाहालले त्यत्रो मान्छे मारेर लिएर आएर राज्य सत्तामा पुगे पछाडि तिनलाई छोडेर तिनका मागहरू, तिनलाई बोलेका वचनहरू त्यो पुरा नगरेर राज्य सत्ताको हालिमालीमा आफ्ना परिवार बोकेर बस्या हो नि। त्यसले धोका दिएको हुँदाखेरि नि बरु 2-4 वर्ष लागेको थियो होइन, लागेको थियो नि, 2-4 वर्ष 60-70 सालसम्म आउनु परेको थियो ऊ सत्तामा आएपछि पनि।
हजुर।
तर रवि लामिछाने भन्नेले त भोट गनिसक्न पाएको छैन, धोका दिइसकेको थियो त
कसरी कसरी यसलाई स्पष्ट बनाइदिनुहोस् त, बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
होइन, भोट गनिसकेको थियो।
मिल्न गए उनीहरूसँग?
जसलाई यो नानीका बा, देउबा र यो ओलीबा यी तिनटालाई ठाउँको ठाउँ ठाउँको ठाउँ रोक्नुपर्छ भनेर त्यस्तरी चिच्याएर भाषण गरेर भोट लिएर गएर अनि नानीका बा कहाँ छन्, देउबालाई भेट्न पाए हुन्थ्यो, ओलीबा त मेरै हुन् भनेर हिँड्या हो कि होइन?
हजुर। बार्दलीको ढोका खोलिदियो खोलिदियो भने जस्तो देखियो होइन त?
गएको हो कि होइन? त्यो पुस 10 गते नै परिणाम आइसके पछाडि पुस 10 गते बालुवाटारमा सरकार गठन हुँदाखेरि आँगनाको थियो,
रवि लामिछाने पनि थिए त्यहाँ।
आँगना प्रचण्डको कुरो मिलेन, शेरबहादुर सरकार काङ्ग्रेस सरकार बन्ने भएन भन्दाखेरि प्रचण्ड बालुवाटारको त्यहाँबाट शेरबहादुरजी म निस्केँ, म पछि फोन गर्छु भनेर निस्केर भर्याङ ओर्लिनेसम्ममा यता लागेर भने पछाडि अगाडि अगाडि साइरन बजाएर गाडी कुदाएर लिएर आएर बालकोटको बार्दलीमा त्यो नानीबाउ दाहालभन्दा अगाडि पुगेको
नानीबाबु दाहाल भने चाहिँ को प्रचण्ड?
नानीको बाउ होइन, पुगेको आइतबारे रवि लामिछाने होइन।
हजुर
त्यति फटाइ गर्दा गर्दै नि त्यति चाँडो जनतालाई धोका दिँदा दिँदै पनि कम्तीमा रविले के गर्ला भन्ने आस्था थियो नि होइन।
थियो, अहिले पनि छ है सर आशा छ, जनताहरूले अझै पनि आशा मारेका छैनन्।
सुन्नु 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 हो, त्यही आशा भएको हुनाले उसलाई थप बिग्रिन नदिनलाई, थप बिग्रिन दिनु हुँदैन नि त कार्यकर्ताले। त्यो गगन थापामाथि ओहिरो लाग्ने कारण के?
होइन, जनताले त के पनि भन्यो भने नि कति शङ्का गर्नेले अगाडि प्रधानमन्त्रीको अफर गरेको भन्थ्यो काङ्ग्रेसले, अहिले पनि त रविको अब थुन्चेक बहस भयो, भेटिएका प्रमाणहरू नि रवि लामिछानेको हस्ताक्षर रहेनछ भनेर समाचारहरू आउन थाले, अब रवि छुटिहाल्छ, फेरि एकचोटि प्रधानमन्त्रीको अफर गरिदिइहालौँ न मानिहाल्छ कि भनेर गएको हो गगन थापा भनेर भन्छन्। के हो यो?
होइन होइन, त्यो होइन। रवि लामिछानेले फर्केर आए पाउने त्यही गृहमन्त्री हो,
त्योभन्दा माथि जान सक्दैन नि।
अब लाँदैनन्, अब लाँदैनन्, अर्को फर्केर आउँदा नि आउँदैनन्। रवि लामिछानेलाई प्रधानमन्त्री हुनका लागि यतिखेरको एउटा पोइन्ट है, 10 एङ्गल हुन्छ राजनीतिमा, धेरै कुराहरू हुन्छन्, तर एउटा प्रत्यक्ष स्टेट लाइन भने अब पूर्वपक्षको लागि थुनामा रवि लामिछाने जानुपर्छ।
हजुर जान्छन् रवि पूर्वपक्षमा, धरौटी पाइँदैन
लान्छन्, जान्छन् होइन लान्छन्।
जबरजस्ती।
तिनवटा मुद्दा 5 ठाउँमा, 5 त्यहाँ 15, एउटा न्यायाधीशले पूर्वपक्ष भन्ने पछाडि बस्नु परिहाल्यो केटाले, छोड्नु मिल्दैन। एउटा न्यायाधीशले एउटाले 15वटा मुद्दा कुन बाँच्न गाह्रो छैन, बाँच्नलाई त सुविधा सम्पन्न हिसाबले बस्न पाइन्छ, त्यसमा टाउन दुखेन, जेलभित्र नि पाइन्छ।
गाह्रो पो रहेछ त त्यसो भए त रविलाई त बाँच्न त सास फेर्नै नमिल्ने भयो नि उनी त अब ए जेलभित्रै पनि।
रवि लामिछाने जतिको मान्छेलाई जेलमा बस्दाखेरिको घुमफिर गर्न हिँड्न पाइएन, गफसफ गर्न, पत्रिका पढ्न, ज्ञान गुणका हासिल गर्न, भोलि प्रधानमन्त्री चलाउन सक्ने गरी त्यहाँबाट अनुभव बटुल्न, खारिन धेरै फुर्सद पाइयो नि त्यहाँ।
पाइयो। हजुर हो।
तयारीको लागि त धेरै टाइम भयो नि त, झन्झट हुँदैन, टेन्सन हुँदैन, एकरो दिमागले राज्य कसरी चलाउने होइन, कूटनीति कसरी ह्यान्डल गर्ने, यी कुराहरूको जम्मै अध्ययन गरे भइहाल्यो नि।
भयो, फुर्सदै फुर्सद हुने भयो त्यहाँ त।
फुर्सदै फुर्सद छ, किताब जसले भन्यो त्यसले लगिदिइहाल्छ, सर पढ्न पाइयो, गफसफ गर्न पाइयो, भोक लागे पछाडि खाजा किनेर खान पाइयो होइन। प्रहरीले कुट्ने होइन, खुट्टा भाँच्ने होइन, होइन।
होइन, आउने बुधबार बिहिबारसम्ममा रवि लामिछानेले धरोटी पक्का पक्की पाउँछ, 90% भन्दा बढी चान्सेस छ भन्छ नि त।
ए त्यो रासोपाले भन्ने, काङ्ग्रेस एमाले सोध्नु न, गयो गयो जाकियो त जाकियो भन्छ। अब कसको पत्याउनुहुन्छ तपाईँ? कसको पत्याउने?
भनेपछि अब सरकारमा काङ्ग्रेस एमाले छ, पत्याउनु त उनीहरूकै पर्ने भयो नि।
परेन, नत्र त्यहाँ पुग्थ्यो
भनेपछि त अदालतको न्यायाधीशले फैसला दिनुभन्दा अगाडि पार्टी कार्यालयबाट फैसला भएर आइसकेको हो अहिले चाहिँ।
त्यो। होइन होइन, त्यस्तो होइन, त्यो होइन। तपाईँले त्यसरी नबुझ्नु होला, न्यायालयलाई त्यतिकै लिएर आएर नमुछ्नु होला, होइन।
होइन, तपाईँले नै भन्नुभयो नि त, अब काङ्ग्रेस एमालेको दबाब छ भने त उताको फैसला आउनुभन्दा यता पार्टी कार्यालय च्यासलले निर्णय गरिसक्यो भन्ने ढङ्गबाट नि त होला नि।
त्यो होइन, कन्डिसन तपाईँले यसरी बुझ्नुपर्छ। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन सर। त्यो कस्तो हुन्छ भने रवि लामिछानेलाई जाग्ने नै हो भने सरकारको मातहतको कर्मचारी भने एटोनोमी, सरकारी वकिल जिल्ला के सरकारी वकिल कार्यालय, त्यो सरकारको सल्लाहकार हो, सरकारको पक्ष हो, त्यो सरकार पक्षधर हो नि त।
सल्लाह हो।
त्यो
सरकारकै वकिल भयो, प्रधानमन्त्रीको सल्लाहकार।
सरकारको वकिल अहिले मुद्दा हालेको सरकारले रवि लामिछानेलाई होइन भनेपछि त्यो सरकारको वकिल हो। रवि लामिछानेलाई भित्रै थन्काउने हो भनेदेखि न्यायाधीशलाई टेक्ने आधार त्यही कार्यालयले बनाएर पठाउँछ क्या।
ए सबुत प्रमाण खोजेर यही टेक्दै भयो भनेर।
प्रमाण यही यो अभियोजनका लागि भनेर अभियोजनै पठाउँछ नि। नत्र हिजै पनि अदालत पेस गर्ने बित्तिकै तत्कालै छानबिनका लागि म्याद थप गर्दैन नि त अदालतले। कुनै पनि प्रमाण नभेटे म्याद थप गर्दैन नि त।
हजुर।
यो कुरालाई चाहिँ म्याद चाहियो नै भनेर माया पछाडि नाइ भन्न पाउँदैन नि। प्रहरीले अभियोजन लिएर जाँदै यो त छानबिन नगरिकन त भएन हजुर भने पछाडि छानबिन गरेर के का लागि भने यसको लागि, ल त्यसको लागि भए त अरूलाई पनि दिनुपर्छ, तिमीहरूले यसलाई पनि पाइस लैजा भनेर दिने हो क्या। त्यो सरकारले आफै प्रस्तुत गर्छ, त्यो न्यायाधीशले होइन, होइन।
हजुर।
अनि अब रह्यो यो थुन्चेक बहस हो अहिलेको, रवि लामिछानेको लिग चरण सिद्धिया हो अस्ति।
यो त्यही गर्ने कुरालाई अलिकति यहीँ जोडौँ होइन त। तपाईँले नै भन्नुभयो रवि लामिछानेको थुन्चेक बसको अन्तिम अन्तिम चरणमा छ। अब रवि लामिछानेका वकिलहरूले आजबाट बयान सुरु गरे होइन। यो हुँदै गर्दाखेरि थुन्चेक बसको अन्तिम चरणमा गगन थापा पोखरा पुग्नुलाई, गगन थापाभन्दा अघि अघि लागेर चाहिँ कैलाश सिरोहिया पुग्नलाई चाहिँ बडो संदिग्धताको नजरले हेरे क्या रास्वपाका नेताहरूले, स्वाभाविक होइन र यो?
यी हामीलाई पात्रहरू आए पछाडि जता गए पनि गफ गरिदिने हुन्छन्। हेर्नुहोस्, गफ गर्ने हुन्छन्।
हजुर।
मैले भनेको रवि लामिछानेको अहिले तपाईँलाई भन्दै थिएँ मैले, लिग चरण क्या, फुटबलमा त क्या अलिकति अनुभव होला नि।
हजुर।
पहिला लिग चरण हुन्छ, लिग चरणको काम सिद्धिए पछाडि नकआउटमा प्रवेश गर्छ, अनि pre quarter, quarter final, semi final, third position, final हुन्छ होइन। प्रक्रिया हो नि त्यो।
हजुर।
अनि त्यसपछि मात्रै ट्रफी बोक्न पाइन्छ होइन। रवि लामिछानेको अहिले यही अवस्थाका हुन्। भर्खर लिग चरण सिद्धियो पाँचै जिल्लाको, अब नकआउटको पनि प्री क्वार्टर हो अहिले पोखरा,
हजुर।
क्वार्टर फाइनल जानु छ नकआउट चरणमै है। अनि त्यस पछाडि गएर अर्को नकआउट चरणको सेमी फाइनल जानु छ, फाइनल जानु छ, थर्ड पोजिसन खोज्नु छ, फाइनलाइज। त्यसपछि वर्ल्ड कप जानु छ फेरि, त्यहाँ पनि लिग चरण सुरु हुन्छ।
हजुर।
भनेको यो एकचोटि थुन्चेक बहस सिद्धिसकेपछि अनि मुद्दा बाँकी रहिरहेको हुन्छ। अहिले थुन्नेर राख्ने मात्रै हो, थुन्ने कि छोड्ने कि थुन्ने कि होइन, पैसा लिने योसँग होइन, थुन्ने कि छोड्ने कि पैसा लिने, यो तिनवटा कुराको डिसिजन आउँछ।
थुन्ने अथवा छोड्ने भन्ने बहस मात्र हो यो।
पहिलो चरण पाँच ठाउँमा जानु छ। सहकारीका नामबाट रवि लामिछानेलाई न्यायाधीशले थुन्नुपर्छ भन्ने ठाउँ छैन
सहकारीबाट
सहकारीको नाममा।
तपाईँलाई पनि त्यो विश्वास छ होइन? प्रमाण भेटिएको छैन।
अब कस्तो कुरो गरे नि, कस्तो प्रमाण भेटिएको छैन, त्यो प्रमाण बिनाले न्यायालयले बोल्न मिल्दैन। अनि म अरू प्रमाण छ मतलब छैन मलाई, जसलाई जो जसलाई आरोपित हुन्छन्, जो जो जहाँ जहाँ छन् त्यहाँ होइन, सञ्चालक समितिमा रहेको नहेरेको यस्ता यस्ता व्यक्तिहरू गएका छन् नि त जेल।
हजुर।
अहिले पूर्वपक्षमा अहिले सहकारी ठगीमा 500-700 जना त जेलभित्रै छन् नि होइन, सबैलाई बराबर हुनु पऱ्यो नि त।
हजुर।
त्यो हुँदाखेरि रवि लामिछानेको केसमा ऊ सहकारीको सदस्य होइन, ऊ सहकारी सञ्चालक होइन, उसले सहकारीमा डाइरेक्ट ऋण मागेको छैन।
छैन,
उसले निर्णय गर्दाखेरि जीबी राईसँग बसेर संयुक्त निर्णय गरेर ऋण लिएको होइन।
होइन।
जीबी राईले ऋण खाँदै गर्दाखेरि व्यक्तिगत धन जमानी दिएको छैन। अनि के का आधारमा थुन्ने?
सरकार नै धर्म सङ्कटमा पर्ने भयो नि त, अदालत, कानुन, न्यायालय।
होइन, धर्म सङ्कट होइन, न्यायले कानुनले प्रमाण खोज्छ, प्रमाण नभेटे पछाडि कानुनले नभेटे प्रमाण छोड्छ।
अहिले सामाजिक।
अब तपाईँको परमानन्द झाले खुट्टामा गोली लागे भनेर अदालतमा अङ्गभङ्ग गराउने मुद्दा हाले, खुट्टा दाहिने हो कि देब्रे हो भन्ने यकिन नभएको हुनाले उहाँलाई थुनामा राख्नु नपर्ने भनेर फैसला सुनाएको देशी हो होइन।
हजुर। हजुर। अँ
भन्नु लेखेर ल्याउनु पर्यो नि त, दाहिने खुट्टो भए पछाडि दाहिने पनि लेखेर ल्याउनु पर्दैन।
अँ
अब कुन खुट्टो कुन खुट्टो होइन होइन, यो यसरी त्यो अधुरो मुद्दालाई हेरेर बस्ने फुर्सद छैन भनेर त्यो खुट्टा नछुटेको, दाहिने देब्रे खुट्टो नछुटेको कारणले गोली त लाया हो, तर दाहिने देब्रे छुटिया होइन, कुनमा लाए, त्यसकारण मिलेन भनेर परमानन्द झाले त्यो अपराधीलाई छोडिदिएका थिए।
अँ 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 अँ
पूर्व उपराष्ट्रपति बने मान्छे उनी न्यायाधीश हुँदा हेर्नुहोस् है भने अब दाहिने देब्रो खुट्टो नछुट्दाखेरि त अदालतबाट मान्छे छुट्थ्यो, प्रमाणै कुनै नभेट्दाखेरि चाहिँ के गर्ने नि, राख्ने
हजुर हजुर। त्यही त, रवि धरौटीमा छुट्छन् होइन त्यसो भए अब।
पर्दैन। त्यो सहकारी क्षेत्रमा सङ्गठित अपराधमा पनि शङ्कास्पद छ, किनभने मैले जानेसम्मको र मैले बुझेसम्मको होइन, म कानुन र न्याय लागेको मान्छे त होइन।
अँ हजुर।
सङ्गठित अपराधमा सङ्गठित अपराध गर्नेहरू सबैको समूह भेटिनुपर्छ र उसको सम्पत्ति सङ्गठित अपराधबाट त्यो आय व्ययका कुराहरूको सबै रेकर्डेड भएको ठाउँ भयो भने सङ्गठित अपराधमा कारवाही गर्न सहज थियो।
रविलाई।
मुख्य नायिकै छैन, जीवी ल्याउनु पर्छ सङ्गठित अपराधको
ए भनेपछि सङ्गठित अपराधमा रविलाई डाम्नको निम्ति जीवी जसरी नै आउन पर्ने भयो।
जीवी ल्याउनै पर्छ पर सङ्गठनै पुगेन नि, सङ्गठित अपराधको सङ्गठनै पुग्दैन, अनि त्यहाँ नायकै छैन।
अँ हजुर। सङ्गठनका नाइके नै फरार भए। अँ
त्यो हुँदाखेरि त्यहाँनिर धर्म छ, कानुनमा अन्य बुँदाहरू छ कि के छ, त्यसलाई केलाउने काम दावेदारहरूले दाबी गर्नेछन्, अनि पूर्वपक्षमा बसेकाहरूले के उसको प्रतिवादीहरूले, प्रतिवादी वकिलका तर्फबाट वकिलहरूले छेकथुनमा छेक्ने बहस गर्नेछन्।
हजुर।
त्यहाँ जिकिर कस्तो निस्किन्छ त्यो कुरोले भर पर्छ।
हजुर।
दोस्रो, तेस्रो सम्पत्ति छानबिन, त्यो त फ्याटै पर्छ
सम्पत्ति शुद्धिकरणमा चाहिँ फसेर रवि होइन त्यसो भए।
होइन। सम्पत्ति त्यही भएर त घुमाई घुमाई लिएर गएर सहकारीमा नभेटिएका कारणले गोर्खा मिडिया हुँदै रवि लामिछानेबाट हामी गएको, झाँक्नै पर्ने प्रमाण नपुग्ने भएकोले झाँक्न मिल्ने कानुन खोजिएको, त्यस पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा हालिएको।
अँ
यो त प्रश्न छ नि, सरकारको प्रतिशोधै भने त्यहीलाई भने त हो नि।
सम्पत्ति शुद्धिकरणमा चाहिँ के के कारणले फस्छ? उनले कमाएका सम्पत्तिहरू पनि हुनसक्छ, उनी अमेरिकामा त्यत्रो वर्ष बसेर आएको व्यक्ति।
यस्तो होइन, एउटा हो रेमिटेन्स मार्फत अमेरिकाबाट लिएर आएको पैसा प्रमाणित गरायो भनेदेखि हाल्न पाइएन। सम्पत्ति शुद्धिकरण भनेको यस्तो चिज हो जसले आफ्नो भएको सम्पत्तिलाई स्रोत, आफूसँग भएको स्रोत प्रश्न पारिदिए पछाडि त सम्पत्ति छानबिनमा को झाँकिन्छ र? अनि हामीले झाँकिन्छन्, उनलाई जाग्न सजिलो छ भनेको कारण चाहिँ यो देशमा 65% इकोनोमी होइन अनौपचारिक माध्यमबाट हुन्छ, औपचारिकबाट हुँदैन। कस्तो हुन्छ भनेदेखि कर बढी तिर्नुपर्छ भनेर तलब खाने बेला के गरे हुन्छ,
सम्झौतै गरे हुँदैन।
थोरैको पैसा उ गर्ने, तलब बढी लिने, थोरैको कर तिर्ने।
सम्झौतै गरे हुन्न, एग्रिमेन्ट हुन्न। हो हो।
घरबाल करमा हामीसँग एग्रिमेन्ट गर्छौँ नि, गर्ने 5,000 लिने 50,000, 45,000 त गैर कानुनी हो नि त होइन।
अँ गैर कानुनी हो।
50,000को गरे 5,000 रुपियाँ कर तिर्नु पर्ने हुन्छ, त्यत्रो नतिर्ने, 5,000 राखौँ भनेर भन्ने गरे हुन्छ। किनभने हामी कहाँ संस्कार त छ नि। अनि त्यो रवि लामिछानेले गर्दैन भन्ने ग्यारेन्टी छ?
संस्कार त्यस्तै छ।
गर्छन् नै, गरेकै छ। कसरी भन्ने भने उनले पनि अरूले गरे जस्तै सेयर किन्दाखेरि भाउचर त नकली हाले, के नाम मात्रको भाउचर हाले, पास गर्नलाई प्रक्रिया पुऱ्याउनलाई भाउचर हाले हो नि त।
हजुर।
प्रक्रियाका भाउचर हाल्न त रविलाई थाहा छ, सेयर किनेको र सेयर बेचेकोमा प्रक्रिया पुऱ्याएको भाउचर होइन, नोट राखेर गरे हो र।
हजुर।
एउटा चेक काटे, चेक डिपोजिट गरे पछाडि भाउचर आयो, त्यही भौचर देखाएर सेयर नामजारी गरे, चेक साटिएन फर्केर आयो, च्याट होइन साटिएन च्यातिएन च्यातियो।
च्याचुत पारेको।
कम्पनी रजिस्ट्रारको कार्यालयलाई फर्ममा हाल्नलाई होइन फोटोकपी भइहाल्यो होइन, फोटोकपी हाल भन्छ नि।
त्यसको हजुर।
कहिलेकाहीँ के हुन्छ भने नि तपाईँको हामी मालपोततिर यताउति काम गर्ने ठाउँमा फोटोकपी हाल्छौँ होइन, नागरिकतामा एउटा अक्षर पनि बुझिँदैन, त्यो कागज चाहिँ हुनै पर्ने होइन। नागरिकताबाट खोजेर लिएर जाँदाखेरि मान्छे भेटिँदैन नि त, त्यो कागज चाहिँ हुनै पर्ने।
हजुर।
त्यस्ता हामी खोज्न जाने भनेदेखि कति भेटिन्छ
अधिकांश त्यस्तै हुन्छ नि।
हो कि होइन?
हजुर।
कम्प्युटरमा मसी त्यो फोटोकपी पेपरमा मसिदिन लागेको बेला कसैको पनि नबुझिने आउँछ। अब फोटोकपी एउटा पानो कागज भए पछाडि माथिबाट धस्के लगाइदिइहाल्छ हाकिमले
लगाइदिन्छ। हो।
होइन। अब त्यो पाराले रवि लामिछानेको त्यो कन्डिसन छ कि छैन? छ। आधार भने नि त मैले।
हजुर।
अनि अर्को अब 27, 28, 29 करोडको अभियोजन लगाएको छ, खातामा पैसा आएको र गएको छ। अब जस्तो 50 लाख रुपियाँ पैसा त आयो नि, मैले फलान ठाउँको सहकारीबाट ऋण ल्याएँ, जङ्गम होइन, ओमसाई होइन, भरत जङ्गमकोबाट 50 लाख ल्याएँ।
हजुर। हजुर। भरत जङ्गम।
अब सरकारले 50 लाख रुपियाँ पैसाको यसको स्रोत के भन्दाखेरि मैले जङ्गमको सहकारीसँग ऋण लिएँ, अर्को 50 गएको खर्च के गरे मैले त्यहाँ ऋण तिरेँ। अब 29 करोडबाट 28 करोड 50 लाखमा आयो नि त प्रष्ट।
हजुर।
महिनाको 5 लाखका दरले तलब खाएको होइन, मैले 8-9 महिना तलब खाएँ, 10 महिना होइन कति ल 12-14 महिना खाएँ, ल 14 महिना खाएँ, 14 पञ्चे 70 लाख, यो त मेरो तलबै आएको, कम्पनीले सलग हालिदिएको छ, अर्को करोड घटेन।
करिब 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 14 महिना जति।
त्यो।